होला मेरो जिउ
मेयर साहबले आज एक डोको बालुवा
निकै बत्तिलो बालुवा बोक्नु हुँदैछ।
पदमार्गको लागि उहाँले चाहिँ यहाँ चाहिँ लाइनमा ल लाइन बाई लाइन।
फाइनली हामी आइपुगेका छौँ।
ओहो,
ओहो, यहाँ
यहाँ पोखाउनु पर्ने,
अन्तिम डिस्टेन्स आइपुगेछ मेयर साहब। ल राइट।
ल
यसरी बोकेर गर्नुपर्ने है।
हुन्छ। यो चाहिँ कतिजनाले लेख्नु होला हो थाहा छैन।
होइन, के बनाइँदैछ
र यहाँ पनि
के बनाइँदैछ यहाँ? अब बाटो हजुर ढलाई होइन, यो उयो सिँढी नै हो।
यो त्यहाँ ढलाइ गर्ने,
सिँढी है।
हजुर,
फाइनली अब माथि सकेर यता झर्नुभएको
यतिकै गर्दा पनि हुन्छ।
यहाँ दिनु भएन त, त्यतिकै गर चिप्लिन्छ।
यत्तिकै त चिप्लिन्छ नि त पछि मेरो जिउ सिँढी।
धेरै करालो छ अनि सिँढी नलाई त।
आज
यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ अलिक लामो लामो चौताल बस्छ, 3 फुट 4 फुट।
आज मेयर
ए यता मासतिर चाहिँ बाँसतिर बनाउनु।
त्यहाँबाट उता बस्दै जान्छ।
सेवा नमस्कार सबैजनालाई, धन्यवाद। अनि यहाँ चाहिँ के यो सरसफाइ यहाँ अब सयपत्री फुलको बिरुवा दल राख्नको लागि तयारी गरिँदैछ दिदी?
अलिकति सयपत्रीको फुल
हजुर, ए बिरुवा नै गर्नुपर्ने है। यहाँ चाहिँ अब 30 गते
दिदी हिजो हेर्नु न 3-4 दिनमै यस्तो उम्रिहालेछ त।
हजुर उम्रिएको त भाइ हेर्नु त, अस्ति 30 गते राखेको हाम्रो फर्स्ट क्या।
अस्तिको दिन मात्रै छरेको होइन। पद माथि उयो के अरे माथि पौरखमा पनि उम्रियो होला है दिदी।
पौरखमा उम्रियो होला भाइ त्यो।
कति छिटो उम्रेको हेर्नु न।
बबे उता जा त,
उता जानु, उता चाहिँ फुलमा छिटो उम्रिँदो रहेछ हौ, उम्रिँदो रहेछ छिट्टै छिटो।
तपाईँ यता आउनु न, त्यो बिरुवा मर्छ हेर्नु त, त्यसरी कुल्चिने हो त। ऊ हेर, ओ My God, त्यस्तो होइन है।
मैले कुल्चेको ठाउँमा देखाएर हुन्छ। मैले बबे खेलाएको पो त।
32
3-4
6 दिन भयो 6 दिन।
6 दिन नभए यो छर्नु भएको 6 दिनमै उम्रिसक्यो।
हजुर 6 दिनमा त दुई पाते हेर्नु न भयो।
ए दुई पाते भइसकेछ यो सयपत्री फुलको बिरुवा।
छिटो उम्रिँदो रहेछ नि।
छिटो उम्रिँदो रहेछ यो एकदम। यसो सायद पानी परिराखेर होला कि, नत्र भने त यति।
हो, एकदम चिसानी छ नि त है, त्यो
हजुर त्यही भएर चाहिँ। तर यो छरेको दिन त घाम थोरै लाग्यो।
तर ठिकै भयो, घाम लाग्यो, पछि पानी पऱ्यो नि त होइन, अनि चाहिँ गरेर भयो।
हजुर पानी पऱ्यो, त्यसकै कारणले गर्दा चाहिँ मजाले पलाइहाल्यो फेरि।
हो एकदम। र अब यता तलतिर पनि यही छरिन्छ या अरू?
हाम्रो त प्रायः जस्तो अब धेरै ठाउँ छरिसक्यौँ हौ अहिले त।
ए हो, ए भनेपछि यो वर्षको लागि।
यो फर्स्ट हामीले बाट यता पनि फलेको थियो, थुप्रो फलेको थियो नि।
आयो पानी। ए तिन पुगिहाल्नु भयो। कतिखेर आउनुहुन्छ तपाईँ? आउनुहुन्छ नि? ए चुरोट सकिएर नि यहाँ।
दिदीबहिनीको काम गर्ने क्षेत्रमा आइपुग्नु भयो। यो चाहिँ एरिया भनेको हाम्रो दिदीबहिनीको काम गर्ने एरिया। आज फेरि मेलो यहाँ पर्यो हिजो। यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ आज। घुम हो कि टोपी हो यो?
टोपी, क्या टोपी?
क्याप टोपी। मेड इन कहाँ पर्यो हजुर?
हजुर, यो यहाँ बन्दैन के, यो त महँगो पर्छ।
मेड इन कहाँ परेछ है? कति पर्यो यसको चाहिँ?
यो लगभग नेपालको 1-1.5 लाख नै पर्छ यो।
नेपाल लड्नुहुन्छ है। ओहो, दर्शक बहिनी, यति बेला यो सर्दु खोलामा चाहिँ दिदीबहिनीहरू यसरी तर्दै हुनुहुन्छ काम गर्न। पारिपट्टि गएर आउनुभएको लड्नुहुन्छ है। ओहो,
है भरोसा हो कि
तपाईँहरूको घरमा त खाना पाक्दैछ नि त आज।
अब हामी त पाहुना बनाइ जानु
आज तपाईँहरूको घरमा खाना पाक्दैछ है। हाम्रो कुकमेनजी हुनुहुन्छ।
ल अन्त लुगा त
लुगा सुकाउनु भएको यो सुकेछ त।
यो लुगा त बिचरा कति दिन भयो। आज त अनि
खाना खाएर जानु
चोखा लाग्ला
हामीलाई।
ला तपाईँको घर होइन, झ्यालबाट अस्ति पिलिक्कै निस्किएको।
मेरो हामी सबैको घर हो।
ए तपाईँहरूको घर।
घर रिजर्भ गरे बापत आधा भयो भने पुगिहाल्छ।
ए ल, के गुन्द्रुक पकाउँदै हुनुहुन्छ कि दाइ? यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ आज? घुम हो कि टोपी हो यो?
टोपी, क्या टोपी?
अच्छा, क्याप टोपी। मेड इन कहाँ पर्यो हजुर?
हजुर, यो यहाँ बन्दैन के, यो त महँगो पर्छ।
मेड इन कहाँ परेछ है? कति पर्यो यसको चाहिँ?
यो लगभग नेपालको
यहाँ बल्ल बल्ल चिप्लो टोकेको पनि पानीले के भएर
बबे बबे एउटा खुट्टा उचालेर बसिरहेछ है।
1-1.5 लाख नै पर्छ।
ए हजुरले कुन देशमा किन्नुभयो त अनि?
यो देशको नाम भन्नु हुँदैन, सबैले फेरि चिन्छ र।
ल्याउँछ है, अलग्गै देश है।
यो अर्कै देश हो, यो अलग।
ए भनेपछि यो मेड इन त लेखेको होला नि?
यो लेखेको छैन यहाँ, लेखेको छैन।
छैन। ए भनेपछि मूल्य मात्रै थाहा छ है?
यसको मूल्य मात्रै मैले किन्दाखेरि यसको मूल्य मात्रै थाहा भयो।
कति पऱ्यो भन्नुभयो त?
1.5 लाख रुपियाँ पर्छ होला।
हेर्नु प्रियाजी, ओहो ल सरी,
मुस्कानजी।
ओहो तपाईँको खुट्टामा चोट पर्छ, त्यसरी बिस्तारै हिँड्नुहोस्। ल मलाई पनि एउटा मगाइदिनुहोस् न है, यो पानी झरीमा अलिकति काम दिँदो रहेछ।
हजुर, यो त फेरि अर्डर नै गर्नुपर्छ।
एउटा गरिदिनुहोस् न ल। ल यहाँबाट चाहिँ अहिले यसरी दिदीबहिनीहरूले बालुवा बोक्दै हुनुहुन्छ यहाँ यसरी तरेर।
क्यामेराहरू उडाइदिन्छ।
हैट।
ओ ओ ओ ओ ओ ओ मेरो आउँदा दुःख देखाउनु पर्यो भने त आइसक्नु भयो कि क्या?
यता आउँछ।
यहाँ बल्ल बल्ल
पार लागेको।
पानीमा के भयो
औ बबे बबे एउटा खुट्टा उचालेर बसिरहेछ
यत्रो बटान परेको छ। ए दुई हातको
है। दिदीबहिनीहरू यसरी आज तपाईँ ए एउटा खोला दुईचोटि तर्नुभयो है दिदी, झन्डै बगायो है।
हजुर।
बबे नि तर्दो रहेछ।
कुकुरहरू मजाले तर्छ नि खोलामा। पुलमा चाहिँ फेरि तर्दैन नि कुकुरहरू।
बगाउँदैन रहेछ। हजुर,
कुकुरहरू पुलमा तर्दैन नि।
पुलमा तर्दैन है? किन नजानेर कि दिदी?
होइन, त्यो पहिल्यैदेखि तर्दैन अरे हौ त्यो कुकुर। अनि कुकुरहरू मरेपछि हामीले पालेको कुकुर मऱ्यो भने नि साँघु लगाइदिनुपर्छ अरे, पुल लगाइदिनुपर्छ अरे मान्छेहरू तर्ने यस्तो बाटोमा।
अँ अँ
अनि हामी मान्छे जति हामी मान्छे तर्छौँ त्यति नै उनीहरूले पाउँछ अरे
ए
मरेपछि स्वर्गमा।
कुकुरको लागि।
पानीमा चाहिँ तर्छ अरे, कोसीमा पनि तर्छ भन्छ नि कुकुरहरू, पुलमा चाहिँ तर्दैन।
ए
पहिल्यैदेखि भन्दै आएको कुरा, सुनेको कुरा।
अँ
ए यहाँ पो आइपुगेछ नि सिँढी त।
यहाँ आइपुगेछ सिँढी नाना। यहाँ थियो होइन नाना आँप फलेको, तपाईँले देखाउनु भएको, हामीले हेरेको।
सकी नसकी फल्दै गरेको
मरि
सकी नसकी फल्दै गरेको। यता टेक्नु मिल्छ हामीलाई?
हुन्छ, अब हिजो बनाएको।
भत्किन्छ पल्लोपट्टि।
राम्रो भएछ बाटो होइन दिदी? ल जाउँ। ए यो बाटो अब अस्ति हजुर
पानी लाउनु परेन अब, यो हिजो बनाएकोमा रातभरि पानी पऱ्यो, मजाले पानीले पुग्यो।
अब त राम्रो भएछ नि दिदी, हेर्नु न तपाईँहरूलाई यो उकालो ओह्रालो गर्नलाई है सजिलो।
अन्त
सधैँ चाहिँ ढुङ्गामा चिप्लेर नि लडिन्थ्यो होइन?
ढुङ्गामा यो ढुङ्गामा अनि हिँड्दाखेरि चिप्लेर
हो त, यसरी यसरी चिप्लिन्थ्यो होइन?
उकालो निस्किँदा ओह्रालो झर्ने, ओह्रालो झर्दाखेरि त झनै हिँड्न नजान्ने मान्छे त झन्।
हजुर।
अब त कति सजिलो सजिलो सहरै भइगयो नि, जङ्गलमा पनि रोडै भइगयो।
जङ्गलमा नि सहरै भयो।
आज चाहिँ सकिने हो कि क्या हो नि? त्यहाँ मात्रै बाँकी रहेछ।
आज र भोलिमा सक्ने भन्दै हुनुहुन्थ्यो, के गर्दैछन्, के गर्नु?
आँपबाट यता पनि फलेको थियो, थुप्रो फलेको थियो नि।
ए तिन पुगिहाल्नु भयो। कतिखेर आउनुहुन्छ तपाईँ? आउनुहुन्छ नि? ए चुरोट सकिएर नि यहाँ।
दिदीबहिनीको काम गर्ने क्षेत्रमा आइपुग्नु भयो। यो चाहिँ एरिया भनेको हाम्रो दिदीबहिनीको काम गर्ने एरिया। आज फेरि मेलो यहाँ पर्यो। हिजो अस्ति 3-4 दिन चाहिँ उहाँहरूले फुलको दल राख्नुभएको थियो र आज चाहिँ यो धौलागिरी एरिया क्षेत्रमा है आउनुभएको छ र साह्रै राम्रो मौसम भएको छ। पानी परे परे रहेपछि यस्तो दृश्य यति राम्रो देखिन्छ। यो डाँडा काँडा सबै हरियाली, यो जलधार एरिया हो जहाँ कि यो धौलागिरी क्षेत्र कुम्भकर्ण क्षेत्रबाट श्रम संस्कृति पार्कभित्र पर्ने यही क्षेत्र हो। यो तलको बालुवा जस्तो त्यहाँ छ, यो चाहिँ ड्रागन फ्रुट त्यहाँ रोप्नु भएको छ है। र कसले रोप्नु भएको त्यो पनि म केही पछि जानकारी दिनेछु। उहाँहरूले यो श्रमदानबाटै रोपिएको त्यो पनि। र त्यहाँ दिदीबहिनीहरूको यसो लुगा फेर्ने ठाउँ, खाने ठाउँ, खाजा खाने ठाउँ, रेस्ट गर्ने ठाउँ, पानी पर्दा घाम लाग्दा है। र यति बेला म ठ्याक्कै दिदीबहिनीहरूसँग र यो धौलागिरी श्रम संस्कृति पार्कमा आएको छु। उहाँहरू चाहिँ ठ्याक्कै आइपुग्नु भयो। आज अलिक पानी परेर बिहानै हिँड्नुभएको, पानीले छेक्यो, पानी ठुलो आयो आज। अब त बिचरा उहाँको गम्बुटमा पानी पसेर मचानी चढ्दै हुनुहुन्छ। ल पानी पर्यो दिदी, पानी पर्यो,
खोलाको पानी भिज्यो नि,
खोलाको पानी भिज्यो है। ओ सरी,
निचर्नु परेन, बुटा यता हिले यस्तो छैन।
जुक्काले लाग्छ, जुक्का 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 हेर्नुहोस्, जुक्का लाग्छ है दिदी। यहाँ दिदीहरू मेलो आइपुग्नु भयो डोको बोकेर, ठ्याक्कैसँग डोकोमा खाजा नास्ता बोकेर होइन पूजा,
कुराहरू चाहिँ अलिक यता ल्याउनु थाहा छ मलाई।
हजुर
पूजा नि गलेर।
त्यहाँ एकै ठाउँ लाग्छ नि,
ल जङ्गलमा त दिदीहरूले भाले पाल्नु भएछ कि के हो, बाँच्दैछ हजुर, खतरा है
जङ्गली भाले छ नि खतरा, जङ्गली भाले खतरा सबै
पुरा निकाल्नु पऱ्यो नि त।
जङ्गली भाले बाँच्दै रहेछ यहाँ माथि। तपाईँहरूको
कम्ता राम्रो राम्रो छ त्यो भाले त भाइ।
देख्नुहुन्छ?
अबै कस्तो राम्रो रातो सानो छिरिको पुच्छर दुइटा मात्रै लामो होइन, सिठारो कस्तो यहाँदेखि बेग मारेर पर पुग्दा रातो रातो हुन्छ भाले त, कलर उड्छ त।
अँ उड्छ पनि। ए
पोथीहरू चाहिँ अलिक कस्तो कस्तो फुस्रो फुस्रो खालको होइन, तर भाले चाहिँ साह्रै राम्रो क्या, ह्यान्डसम बोयहरू जस्तो क्या भाले नि, जङ्गली भाले पनि कस्तो राम्रो
अँ ऊ बाँच्दैछ।
ह्यान्डसम बोय होइन, ह्यान्डसम कक,
होइन, ह्यान्डसम बोय म होइन, ह्यान्डसम बोयहरू जस्तै भनेको मैले
ह्यान्डसम ककहरू क्या।
अनि अस्ति रहेको बिस्कुट पो रहेछ यो त।
त्यो मैले पोको पारेर लगाइदिएको दुमु के,
अन्त अहिले पो यसो हेर्छु त एक एकवटा खाउँ है, खाउँ है एक एकवटा यो उकालो चढेर अब गलियो नि त।
मेरोमा यति जति त्यो
फिल्ममा गर्नुहोस् अनि खानुहोस्।
त्यो फुल त धेरै
नुनु ए ऊ पुनम दिदी एक एकवटा खाऊँ।
हो, तेर्सो तेर्सो लैजाउँ, त्यो उकालो उकालो लैजाउँ।
त्यो अनितालाई दिनु। ओइ बिस्कुट खान आऊ न पूजा, बिस्कुट
ल ए छैन हौ।
कस्तो मिठो नुनले पकाइ।
ओ ल यो चाहिँ बारुला रहेछ, यो चाहिँ सुन बारुला के भन्छ है, मलाई नि आएन है। बाँसमा बारुला हुने चाहिँ अब यो भित्र होला चाका है, कि बाहिर त छैन। कसरी यो अब निस्किन्छ त भित्रबाट भनेको थियो। यो भित्र टन्नै बारुला छ र। ए ल यो श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रमा हो चाहिँ, ठ्याक्कै बारुलै बारुला छ। आमामा सुन बारुला यो, छ्याप्पै बारुला। यो बारुला चाहिँ साह्रै राम्रो हो। एउटा समात्नु पर्यो के, के गर्दो रहेछ, लाटा छ कि बाटा छ यो? समात ओ ओइ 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 अलिक पखेटा लुकाइहाल्दा रहेछ, ठाडो पखेटा चाहिँ, अनि कहाँबाट समात्नु त? ए एट्याक गर्दो रहेछ नि त, अनि आउँदो रहेछ नि त एट्याक गर्नु।
ए आयो आयो।
अहिले
यी हेर्नु
हेर न हेर न
समाति, एउटा समातेर ल्यायो ल, बारुला समातियो ल।
यो नओर्ने
हेर्नु त नाना, बारुला छ, चिल्छ यो।
अब चिल्छ नि। तपाईँलाई पख्नु न, कता चाहिँ मजाले सेप लगाएर पक्रिनु भएको छ कि, नत्र भने तपाईँलाई नि अलिक सुनाइदिन्छ नि।
बनेको प्लास्टिक ढिलो भयो त।
धमाधम है ल, हालौँ है हालौँ। नमस्ते। ल मेयर साहबले त बालुवा बोकेर आउँदै हुनुहुन्छ, सबैहरू सँगै है। मेयर साहबले पनि बोक्दै आउँदैछ है।
बोक्दैछ।
तपाईँहरू जति नै बोक्नुभयो, एक डोको बोकेर आउँदै हुनुहुन्छ त नि। ल नमस्कार मेयर साहब।
गाह्रो गाह्रो भइसक्यो होला मेरो जिउ।
मेयर साहबले आज एक डोको बालुवा
निकै जटिलो बालुवा बोक्नु भएको छ,
पदमार्गको लागि उहाँले चाहिँ बोक्दै हुनुहुन्छ।
ल्याउनु हुँदैछ।
अस्ति दत्त मामाले बोकेर ल्याउनु भयो, आज मेयर साहबले नि ल्याउनु भएछ।
ल यहाँ ढुङ्गा फुटाइँदैछ, यो ढुङ्गा चाहिँ यहाँ बाटोको लागि।
अघि
आँखा देख्दैन नि त, आँखा त आफूले देख्ने हो, आफूले बचाउने हो सामानहरू। फाइनली अब हामी
म 6 बजी आएर अघि एउटा भिडियो हालिसकेँ बाढीको।
तपाईँको त यतै हो क्या मासु
त्यसै भन्नुपर्छ।
अब हामी अहिले नै उता हाम्रो ल
ल यहाँ त्यो लाइनमा, ल लाइन बाई लाइन।
लाइनमा फाइनली हामी आइपुगेका छौँ।
ओहो
ओहो यहाँ
यहाँ पोखाउनु पर्ने,
अन्तिम डिस्टेन्स आइपुगेछ मेरो साहब। ल राइट।
ल
यसरी बोकेर गर्नुपर्ने है।
हुनुहुन्छ। यो चाहिँ कतिजनाले लेख्नु होला हो थाहा छैन।
होइन, के बनाइँदैछ
र यहाँ पनि
के बनाइँदैछ यहाँ? अब बाटो हजुर ढलाई होइन, यो उयो सिँढी नै हो।
यो कहाँ ढलाइ गर्ने?
सिँढी है।
हजुर
फाइनली अब माथि सकेर यता झर्नुभएको हो।
यतिकै गर्दा पनि हुन्छ।
यहाँ दिनु भएन त, त्यतिको गर्दा चिप्लिन्छ।
यत्तिकै त चिप्लिन्छ नि त पछि मेरो जिउ सिँढी
यो धेरै करालो छ अनि सिँढी नलाई त।
आज
यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ अलिक लामो लामो चौताल बस्छ, 3 फुट 4 फुट।
आज मेयर
ए यता मासतिर चाहिँ बाँसतिर बनाउनु।
त्यहाँबाट उता सिँढी बस्दै जान्छ।
यता चाहिँ हाम्रो मेयर साहब आज यता तम्बु आउनुभएछ, श्रम संस्कृति पार्क क्षेत्र घुम्दै घुम्दै यहाँ बालुवा पनि ल्याउनु भयो एकचोटि। यहाँ उहाँले चाहिँ यो पदमार्गको लागि आउँदा
अब हाम्रो
हाम्रो मेयर साहबको यो के हो मेयर साहब?
के हो थाहा छैन यार।
हजुर भ्यू टावर जस्तै छ त सर।
भ्यू टावरमा
मेयर साहब
बसिसक्नु भएको छ धेरै पछि।
थाहा छैन है। ल यो टुन जस्तै छ।
यहाँबाट नजारा भ्यू पनि ठिकै छ।
नमस्कार सबैजनालाई, धन्यवाद। अनि यहाँ चाहिँ के यो सरसफाइ
है, भनेपछि यहाँ अब सयपत्री फुलको बिरुवा दल राख्नको लागि तयारी गरिँदैछ दिदी।
अलिकति सयपत्रीको फुल
हजुर, ए बिरुवा नै गर्नुपर्ने है। यहाँ चाहिँ अब 30 गते।
यो चाहिँ
दिदी हेर्नु न, 3-4 दिनमै यस्तो उम्रिहालेछ त।
हजुर,
उम्रिएको
उम्रिएको
अस्तिको दिन मात्रै छरेको होइन?
भाइ हेर्नु त, अस्ति 30 गते राखेको हाम्रो फर्स्ट क्या।
माथि उयो के अरे माथि पौरखमा पनि उम्रियो होला है दिदी।
पौरखमा उम्रियो होला भाइ त्यो।
कति छिटो उम्रेको हेर्नु न।
बबे उता जा त, उता जानु, उता जा फुलमा। छिटो उम्रिँदो रहेछ हौ, उम्रिँदो रहेछ छिट्टै छिट्टै नै क्या।
तपाईँ यता आउनु न, त्यो बिरुवा मर्छ हेर्नु त, त्यसरी कुल्चिने हो त। ऊ हेर, ओ my गड, त्यस्तो होइन है।
मैले कुल्चेको ठाउँमा देखाएर हुन्छ, मैले बबे खेलाएको पो त।
32
3 4
6 दिन भयो भाइ, 6 दिन।
6 दिन नभए यो छर्नु भएको 6 दिनमै उम्रिसक्यो।
हजुर, 6 दिनमा त दुई पाते हेर्नु न भयो।
दुई पाते भइसकेछ यो सयपत्री फुलको बिरुवा।
हजुर, छिटो उम्रिँदो रहेछ यो एकदम।
छिटो उम्रिँदो रहेछ नि। हजुर, हो एकदम चिसानी छ नि त है, त्यो भएर नि।
यसो सायद पानी परिराखेर होला कि, नत्र भने त यति। हजुर, त्यही भएर चाहिँ। तर यो छरेको दिन चाहिँ घाम थोडा लाग्यो।
तर ठिकै भयो, घाम लाग्यो, पछि पानी पऱ्यो नि त होइन, अनि चाहिँ गरेर भयो।
हजुर, पानी पऱ्यो, त्यसको कारणले गर्दा चाहिँ मजाले पलाइहाल्यो त्यो।
हो एकदम। र अब यता तलतिर पनि यही छरिन्छ या अरू?
हाम्रो त प्रायः जस्तो अब धेरै ठाउँ छरिसक्यौँ हो अहिले त।
ए हो, ए भनेपछि यो वर्षको लागि।
यो फर्स्ट हामीले
ला आज त ढुङ्गा बोक्दै हुनुहुन्छ नि बहिनी,
हजुर,
एक डोकै बोक्नु भएछ फेरि है। आम्मामामा,